तपाईँहरूलाई आजको भला घुमा भला घुमा। आज चाहिँ थाहा छ हामी हिजो 2 दिन चाहिँ धान रोप्यौँ होइन, अनि त्यहाँदेखि आज चाहिँ मिस कल्पना नघुमिरहने अरे। म त नजाने भनेको, मैले त नजाउँ भनेको। सन्जिता त झन् भुइँमा खुट्टा छैन, मलाई यहाँनिर एक लाती हानिरहेको छ जाउँ कि जाउँ भनेर। अनि त्यहाँबाट हामी त्यहाँबाट जाँदैछौँ निमनगढी। हाम्रो यो सङ्खुवासभा जिल्लाको एकचोटि अस्ति वैशाख 1 गते खुब पपुलर भइथ्यो। बचाऊ के गर्नु साथीहरू, बर्खाको दिन छ, यस्तै छ बाटोघाटो भनेको। अनि त्यहाँबाट मोबाइल पनि घरिघरि हल्लिएर कहाँ पुग्छ थाहा हुँदैन। तपाईँहरूलाई थाहा छ मैले त्यस्तै भिडियो ल्याउँछु भनेर। अनि त्यहाँदेखि हामी चाहिँ कतिजना जान्छौँ भने 6जना जाँदैछौँ। अनि त्यहाँबाट 6जना जाँदैछौँ। त्यहाँदेखि मेरो यो नयाँ टी सर्ट हो क्या, अनि यो पनि मेरो नयाँ हो। पोहोर हाम्रो अर्कै थियो नि, यो यसपालि यस्तो छ क्या हाम्रो यस्तो। मिस welcome छ तपाईँलाई, सबैभन्दा जिद्दीपना गर्नुहुने उहीँ हो आजको घुम्नको लागि।
धन्यवाद। यति टाढो के अरे आएर पनि घुम्नु नजानु त होइन।
त्यही त नि, मिस उहाँ माथि गएर नाच्नुहुन्छ हो यसरी नै। अन्त अगाडि मिना दिदी हुनुहुन्छ, अनि छोरीहरू चाहिँ अगाडि गइसक्नुभयो छोरी।
अनि बर्खा लाएर चप्पल
हामी यसरी नै जान आँटेको छौँ नि। हेर्नु न। अनि यो बेसीमा आएपछि मलाई सबैभन्दा घिन लाग्ने भनेको चाहिँ यो कुरो लाग्छ के गाइस। हाम्रो छोरीको पर घोले झर्ना जाँदाको भ्लग को कोले हेर्नुभयो, नहेर्नु हुनेहरूलाई चाहिँ हाम्रो छोरीको स्कुल जाने बाटो यस्तो छ, त्यही भएर हामीले यस्तो यस्तो लाएर आएको क्या चप्पल।
यो त हाम्रो पुरानो हुन्छ नि, तैँले हाम्रो घाँस काटेर काटेको नि,
यस्तो चाहिँ यो चाहिँ यो त हुँदैन नि त।
त्यही त भनेको।
यो तल्लो बाबिया के भन्नु छ नि मिना। अनि सधैँ यस्तै हुन्छ क्या, हामी घुम्ने बेला चाहिँ सधैँ यस्तै हुन्छ, यस्तै
सबैजनालाई पेन माथि गर है, पोखो बजार जाँदैछु नि आउँछ।
त्यस्तै लाग्यो। उहाँलाई चाहिँ पोखरा बजार गएको जस्तो लाग्यो अरे, तर यहाँ जुक्का पाइँदैन किनकि यो होक्से हो
दिन पनि त्यस्तै, अघि त्यो घरमाथि बाटो पनि त्यस्तै थियो।
मान्छे त्यस्तै।
पवित्र तामाङको भ्लगमा तपाईँलाई welcome छ।
धन्यवाद धन्यवाद। हुलिया देखेर थाहा पाइसक्नु होला हामी पोखरा बजार जाँदैछौँ, त्यो भएर
चप्पल
टुङटुङ
एकछिन समात त
टुङटुङ। हेर्नु न मेरो कपाल कस्तो छ गाइस,
पक्नु न, राम्रो छ, भइरहेछ, देखिरहेछ, देखिरहेछ गाइस।
मोमो खाएको आउँदाखेरि।
म पनि सिक्दैछु के क्यामेरा समात्नु।
हो
त्यो यसरी मैले बोलेर भिडियो बनाउँदा नि सानो बोलेर नि ठुलो बोल्नु सिकाउनु भएको छ मिस पवित्राले।
हो त, कन्फिडेन्टको साथमा क्यामेरामा अनुहार पनि नहेर्नु अरे, क्यामेरामा हेर्नु अरे।
यस्तो हुन्छ क्या। अनि त्यो टिकटक बनाउँदा चाहिँ कसैले नहेर्दै जस्तो लाग्छ, बनाउँदै गर्दा पोस्ट गरिसकेपछि चाहिँ सबैले हेरोस् जस्तो लाग्छ नि त। अनि कस्तो हो तिमी चाहिँ। अस्ति त्यो भोजपुर टुडी खेल्नु पनि टिकटक बनाउँदा मेरो त मुटु ढुक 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 गरेको थियो।
फाइनल आइपुग्यो हाम्रो छोरीको स्कुल, आइपुग्नु आँटिरहेको छ। यसो वार्निङ लाग्दै गरेको तपाईँहरूलाई। अहिले बिहानको 7:30 बजेको समाचारमा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ खोर्सानी छ, यहाँ हाम्रो स्कुल, छोरीको स्कुल यहाँ छ। मिस पनि मक्ख हुँदै हुनुहुन्छ।
दुनियाँ बेग्लै त्यसैले म एक्लै, हतार भए उडेर
जङ्गलको बाटो हिँड्छु सिकारी।
चुप न, जङ्गलको बाटो हिँड्छु सिकारी नभन्नु, लागेको भाडा लिन्छु भिखारी नभन्नु। ल
वा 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 गाइस यहाँ जान आँट्यो हामी चाहिँ।
एउटा मोटी चाहिँ गाडीभित्र छ कि अझ मलाई झार्यो मोटी। वेट धेर भयो। बाहुबली।
चाहिँ वाना बजारदेखि अलिक माथिल्लो के अरे भिरकुना चोक आइपुगिरहेका छौँ। अनि यहाँबाट चाहिँ के भन्छ माथि के अरे निमनगढी चाहिँ नजिकै रहेछ। यहाँबाट चाहिँ अनि हामी यहाँ आइपुगिरहेका छौँ। ल हेर, दिमाग नै छैन, टेन्सन नै छैन गाइज। यहाँ पसलमा छिर्नु पऱ्यो। कतिको सामान? Bye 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 bye.
तिम्रो डोलो आउँछ।
डर पो लाग्यो जङ्गल देखेर। अब हामी यता जाँदैनौँ, यता गयो भने घोर्ले झर्ना पुग्छ, थाहा छ? यता र घोर्ले झर्ना पुग्छ नि। अँ यहाँ हेर्नुहोस्, यहाँ छ भिरकुना चोक, पाँचखबर नगरपालिका सङ्खुवासभा। यताबारे कुसुवा बाह्र बिसी यताबाट जान्छ भने बिहिबारे चैनपुर यताबाट जान्छ, यताबाट चाहिँ वाना हुँदै खातबारी जान्छ। अनि अब हामी यता जान्छौँ, पोहोर हामी यता नगएको मान्छे। के सबजना हामी ग्याङहरूले चाहिँ यहाँ रोड के भन्छ आफ्नो अड्डा, के भन्छ अड्डा होइन रोड।
अड्डा गरेँ मैले गाडी।
अँ अब हेर्नु न छोरी ऊ किनकि मिससँगै छ नि त, पोको पतेर त्यही मिससँग मिल्दैन त, बुझ्नुहुन्छ हाम्रो छोरीको। अनि
कटर कत्रो कत्रो।
आमामामामामामामामा अब चाहिँ हामी आइपुगेका छौँ निमनगढीको सबैभन्दा फेदमा। तर यहाँ भिडियोमा देखे जस्तो खासै खासै छ जस्तो लाग्दै छैन। अँ
ढोक्नु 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 ढोक्नु
गुड सबले ढोक्ने सबले।
ढोक्ने सबै ढोक्ने। छोरी खोइ ढोक्नु भएको?
ए हो कति ज्ञानी मान्छे। मैले पनि ढोकेँ, लु मैले पनि ढोकेँ गाइस। मिसको सल्लाह त मान्नु पर्यो, नत्र खानेकुरा दिनुहुन्न अहिले।
ल हामी अगाडि प्रवेश गऱ्यौँ।
छिरिम खुसी लागिरह होला, भुइँमा खुट्टा छैन होला सायद, मजा आइरह होला है सबलाई। चाहिँ यता हेर्नु न सिँढी माथि मात्रै भाइरल गरेछन् अनि यताउता चाहिँ यस्तै छोड्दैछन्। अनि माथि मात्रै गएर सबले भिडियो बनायो अनि हामीलाई आऊ आऊ लाग्ने बनायो अनि बस यति हो। हो र? ए अर्को अब अर्को बजेटमा होला नि त। अब यसो सबजना फुर्केर माथि माथि पुगिसक्यो, जो जो सानो उनीहरू चाहिँ ल्याउनु अरे। अहिले भरे त्यही माथेर झर्छ भने एकैचोटि। हेर्नु न साथीहरू, निमनगढीको यो भिडियो भाइरल गर्ने को को हो? यो ओह्रालोको किन नलगाएको भिडियो? यहाँ हान्नु त उकालो आमामामामामामा। यहाँदेखि उँभो कस्तो सोचिरहेको छु। अब म फेरि कस्तो भेटेँ नि फेरि म तपाईँहरू भाइरल गर्नेहरूलाई चाहिँ फेरि तपाईँहरू भाइरल गर्नेहरूलाई चाहिँ म फेरि भेटेँ भने नि त्यहाँ भिडियो सेभ गरी गरी हेरेर ब्लग हान्छु नि फेरि। किन हामीलाई यसरी उक्साउनु त? खोइ सक्यो हामीलाई खुसी त कहाँ धेरै दिन टिक्छ र। सक्यो।
म त कहीँ पनि जाँदैन, यहीँ बस्छु।
को को नजाने, खानेकुरा हामी बोकेर गइहाल्छौँ।
ऊ अरे ऊ अरे हो है भाभी।
कर्ली कर्ली कपाल तिम्रो राम्री राम्री मान्छे एकछिन छ नि,
अनि गएछ त ओठको त लिपस्टिक अनि खाएको अघि।
जाउँ न लु।
हजुरहरू पनि लाउनु नि।
ऊ झन् भबिन
लाउने भनेको त आएको होला।
उधारो टिका लाउँदै हिँड्ने। अँ
तिमी लाउने, तिमी नलाउने?
लाउने
कति राम्री है क्या बिहा डन।
लाजाले भुतुक्कै आज त कहाँ भुइँमा खुट्टा छ अरे।
अझै त छैन हुन त।
अझै त नि छ नि, नलाउने भन्नु हो नि त।
यस्तै यस्तै।
तँ नलाउने
नलाउनु आउनु त, लाउनु सबैले लाउँदा।
आइदिन ल, धन्यवाद टिका लगाइदिनु भयो।
अन्त हुन्छ मैले पनि
देखि हेर्नु न उहाँहरूलाई जौले जस्तै देखेर जुम्लिया जस्तै देख्यो भनेको जौले। धन्यवाद हजुरहरूलाई हाम्रो भिडियो हेर्नुभयो भने।
मोबाइल दिनुभएको सब्सक्राइब गरिदिनु।
नलाउनु टिका ल जाउँ। खोइ राम्री मान्छे उमी कति राम्री देख्नुभयो उमी भविन यता हेर्नु त। ओहो खोइ हान्नु न अलिक प्लाट हान्न।
हतिया।
ल पैसा ल्याउँदैन नि बाजे अलिक ठुलो ठुलो बोल्नु न।
कुबुली
खोइ लामखुट्टे मारेको डामै बस्छ।
लामखुट्टे। अँ
यो चाहिँ के भएको भने नयाँ लिएको थिएँ, भोटिबाट मासु लिएर आएको कि अनि
खै यता पो रहेछ सल्लाहगाडी त।
के हो
अगाडि पछाडि।
सल्लाहगाडी त यता पो रहेछ। म त सोचिरहेको थिएँ यताबाट यता होला भन्दै थिएँ।
ए भनेपछि हामी उता टर्निङ हो।
कता सोचिरहेको थिइस्?
ऊ
मैले नि यतै होला भनिरहेको थिएँ।
लु जाउँ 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 रेलगाडी।
गोरे आऊ गोरे भन्छ है।
यो चाहिँ यो सिरियस भएको कसले देख्नुभएको छ तपाईँहरूले? तपाईँहरूलाई थाहा छ हिजो 2 दिन सिरियस भयो, अनि अघि बिहान चाहिँ भिडियोमा कैद गर्न सकिनँ, अस्ति आएको दिन भइहाल्यो होइन। अनि त्यहाँदेखि हिजो त मलाई टिपेर झन्डै भित्तामा लगेर फ्यालिदिएको हो, यसो गरेर पो उता जा है अरे क्या हो, यसरी ठेलेर झन्डै कस्तो लाग्यो। एकैछिनमा अब 9 बजे यहाँ आइपुग्यो, अब 10 बजीसम्म त्यहाँ बस्ने, 11 बजे घर पुग्ने, गएर फेरि खेत रोप्नु जाने।
उसलाई फेरि कसैले टाढा चलाएको देख्नु हुँदैन, हस्पिटल गर्नु भनिहाल्छ कि चप्पल चाहिँ नलैदेखि त्यसलाई हस्पिटल पो गर्नु अरे खेल्दै।
हो त त्यही हो।
अरे त्यो नाउ चाहिँ कहाँ छ मिना? कहाँको पोखरी?
त्यो पोखरीदेखि सोर उयो।
अनि हामी कुन बाटो आएको अघि? ए यहाँ हेर्नु न, के अरे वाना। वाउ। ल गाइस त्यही हो, अब सरासर जाउँ हामी। पानीको व्यवस्था चाहिँ पुरै यतै रहेछ। मैले उहाँ पारी पनि देखिरहेको थिएँ हौ यस्तो त। कार्तिकदेखि अलिकति मासतिर पनि हात धुनुहोस् भनेर यसरी नै GWT द्वारा निर्मित जस्तो लाग्यो।
यहीँको लगाउँ न त यो पानी।
अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ मन्दिर, माङमाको मिठो सरुवा, चैनपुरको करुवा, घर मेरो पर्यो खादबारी, मायाको मरुवा। ओटवास बिन गाइज लाग्यो सबै लुगामा, के गर्नु र? मेरो चाहिँ कसै कसैको बारेमा 21 मुखी दाना फलोस्, मेरो चाहिँ मनोकामना त्यही छ। सुन्यो, मेरो मनोकामना 21 मुखी दाना फलोस्, त्यही हो। अरे
शिरीषको फुलहरू उयोलाई
अनि के हो त अनि शिरीष त हो त अनि।
यता अर्को मिसको नि शिरीषकै फुलहरू त्यो।
ओ उयो शिरीष होइन।
यो चाहिँ औँला होइन,
त्यो अमला हो त्यो त।
मुन झ्यापमा हुनुहुन्छ। खानेकुरा त यही छ त छोरी। उकालो बाटो देउसुरे, यति चिप्लो बाटो देउसुरे।
यहाँ सिँढी कहाँ गएछ हौ? यहाँको सिँढी कहाँ गएछ हौ?
यो होइन, यतापट्टिको होइन, उतापट्टि छ सिँढी, मलाई थाहा छ। भागे भने के गर्नु र साथीहरू, घोरले झर्न जतिकै टाढो रहेछ। हुनु त हामीलाई फुत्त गाडीबाट झरे त धेरै सजिलो हुन्छ। यहीँ माथि डाँडामा लिएर फुत्त गाडीले झारिदिनु, नत्र हेलिकप्टर गर्दैन। घोर्ले झर्न त झन् कहाँ हो? जिस्किनु भएको तपाईँ?
Bye bye Kalpana miss.
तल वाना, यो मन्दिर, अनि म यहाँ छु। सबैभन्दा ढिलो ढिलो हिँड्ने मान्छेहरू हामी यहाँ छौँ गाइज। यहाँ मिना दिदी। बर्खाको दिनमा कहाँ घुम्नु गएको होला भन्दै मनमा नै सोच्दै हुन्छ भने चाहिँ पोहोर हामीसँग घोर्ले झर्ना जानुभएको थियो नि टेम्पूवाला दाई, उहाँ पुरै बित्नु भएको अरे क्या। अनि 2 दिनको जिन्दगीमा भोलि म मरेर गइहालेँ भने अनि आइपुग्यो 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 आइपुग्यो। फोटो खिच्न ल गाइज, आइपुग्यौँ हामी यहाँ। अब त हामी त कहाँ छोड्छौँ र। छ्या
के छ तेरो गाउँमा यतिको छ भने भन्न।
छ्या, मलाई कस्तो नराम्रो लाग्यो, दर्जन सब पुरानो भइसकेछ।
यतिको बनाउँछ र त आफ्नो गाउँमा यतिको छ, यो ठाउँ छ।
के छैन त, बनाइहाल्छौँ नि अब कुरा गर्छस् यस्तो हो।
ए चलु भने यसको गाउँमा यतिको राम्रो छ ठाउँ।
बस्छु पो बरु।
सुत्छु झन् बनाउँछ।
तिमीहरू जाऊ, अब बसिरहन्छु साथीहरू, गर्नु भयो। ल गाइस त्यही हो, यहाँ आएर बसिरहेका छौँ। यसो घरिघरि इन्टरटेन गर्दैछु। अनि उता हेर्नु न, म छैन जस्तै गरेर यस्तो इग्नोरान्स छ, के गर्नु र। यस्तोहरूलाई त कचक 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 खिच्याएर तल बागमाथि बगेर माथि सगरमाथि आएर खोज्नुपर्ने। हेर्नु न नाचेको लौ। यहाँ टिकटक सुट हुँदा हुँदै यहाँ हेर्नुहोस्, यहाँ पर डस्टबिन बनाउनु भएको छ। डस्टबिन पनि त्यो रबरको डस्टबिन छैन होइन। यहाँ हेर्नु है, तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि घुम्न आउनुहुन्छ त आइसकेपछि डस्टबिनमा फोहोर हालिदिनुहोस् न। यहाँ छ त डस्टबिन, हेर्नु त। डढ्ने कुरा यदि जल्ने कुरा त राखिदिनुहोस् न, अनि पो सफा देखिन्छ अनि राम्रो हुन्छ त। अनि यदि घुम्न चाहनुहुन्छ भने तपाईँहरूले फोहोर एकजनाले फ्यालेपछि यहाँ फोहोर हुन्छ, फोहोरै त रस भन्ने हुन्छ क्या। सफा भएपछि त डर लाग्छ आफूलाई पनि फ्याल्नलाई, त्यही भन्न चाहन्छु। अनि यो चाहिँ च्यान छ क्या हो? हो रहेछ।
भनेको उयो वाइफाई
के हो?
बत्तीलाई वाइफाई अरे।
कहाँ कहाँ छ बत्ती चाहिँ?
यहाँ माथि बिहिबारेमा बल्ने बत्ती, राति रात परेपछि बल्ने बत्ती यहाँ ए तल पो पानी घुमाउला।
कहाँ अन्त देखाइरहेको त म चाहिँ यहाँ हेर्नु न, खाँदैछ नि यहाँ।
खानेकुराले
यहाँ कस्तो भोक लाग्यो
खानेकुराले फेरि आयो यत्रो छ।
खाँदैन साथी, खाओ खाओ केटाकेटी हो। म चाहिँ यहाँ बसेर खाइरहेको छु। यहाँ हेर्नु न, यहाँ नेट नचलेर यस्तो समस्या भइरहेछ, यस्तो समस्या भइरहेछ।
म यहाँ जो चाहिँ एकअर्काले हो त्यहाँ गएर खान्छ।
अनि मैले मोबाइल चलायो भनेर सबले आँखा तरिरहेको छ होइन, तर केही छैन। यहाँ हेर्नु न फोन कतिवटा छ। त्यहाँ के खानु भएको हजुरहरूले? एक्सट्रिमको इनर्जीको साथमा हामी यहाँ आएर खाइरहेका छौँ। अनि त्यहाँदेखि त्यही हो साथीहरू। अनि यो वाइफाईको पासवर्ड मलाई चाहियो कि यहाँ डाटा चलेन। पिउँदिन भन्दा भन्दा
पेट्रोल खाएको
मुख पनि सानो छैन, यसले त थोरै खान्न कि एकै तालमा।
कस्तो भयो
पेटल, यो पेटल हो।
गाईको मुख पनि अलिक पानी दिएर नि।
हजुर? के हो रे?
पेटल
पेटल होइन,
पेतल पेट्रोल पेतल।
पेटल
यो मिठो है मलाई होइन।
हो।
होइन।
मिठो भयो, मजा आयो भबिन। यस्तो पो खाँदो रहेछ नि छ्यामाहरू त यहाँ गएर नि।
मलाई नि भन्नुभएको भए सहयोग दिन्थेँ।
त्यो अनि त्यो के भयो त्यो त?
माथि टुप्पामा छ।
त्यो त छ त भनी छ वाइफाई रहेछ त्यहाँ, वाइफाई रहेछ तर पासवर्ड चाहिँ रहेन। यहाँ हेर्नु न साथी, मेरो बाक्स सबै पोख्यो।
त्यहाँ गएर गन पल्टेर खान्थ्यो होइन, यहाँ
घ्यार घ्यार मटर घ्यार घ्यार गर्नु पर्यो भनेको लास्टमा यहाँ हेर्नु न ठिक्क पर भन्नेहरू
ठ्याक्क पऱ्यो, दाम पऱ्यो, बजार जानु काम पऱ्यो, पुराना सकियो।
छोडिन, माथि माथि खाइदिन्छु।
नानी नाकबाट निस्क्यो।
बापुलको उतापट्टि लुकाएर लेखेको छ। न त मोबाइल लिएर जाऊ।
आइफोनबाट मात्रै हो नि यो ठाउँ राम्रो देखिएको,
भिडियो क्यामेरामा त्यस्तो भएर नि।
रियलमा त राम्रो भन्नु नभएको, राम्रो छ। यताउता त लुङ्दा छ ग। यो त च्यान डाँडा पनि हो क्या हो छ त यहाँ। अनि सबैजना सधैँ आइराख्दैन थियो त, वाइफाईको पासवर्ड लेखेर राखिदिनु भएको भए चाहिँ के जान्थ्यो हजुरहरूको। तर है यो ठाउँ एकदम अलिक शान्त शीतल खालको नि ठाउँ चाहिँ। अँ भन्, यसलाई मन परेन अरे क्या, यसको त गाउँमा छ नि त यस्तो ठाउँ राम्रो राम्रो।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ पछाडि अनि यहाँ लाखुवाना, त्यहाँदेखि त्यहाँबाट यहाँबाट यहाँबाट जानुपर्ने हुन्छ।
ए डाँडा त मेरैबाट भयो।
त्यहाँदेखि हामी अब खानुपर्ने हुन्छ। अनि वाइफाईको
हेर्नु न यहाँ एक्लै बसेर खाने भएको।
तल्ला गाडी अब हाम्रो गाउँतिर पनि अब भाइरल गराउने सोचमा हुनुहुन्छ हाम्रो कल्पना मिस चाहिँ। अनि भएन, टोइलेट छ, पानी छैन, डस्टबिनमा भएको छ, डस्टबिनमा फोहोर छैन। अनि त्यहाँबाट यो के अरे दर्जीहरू पनि सब भुइँमा लतार पतार भइरहेको छ। अनि त्यहाँदेखि यो वाइफाईको राउटर राख्नु भएको छ, भिडियो पनि पोस्ट गर्नुभएको थियो, मैले रिपोस्ट पनि गरिदिएको छु। वाइफाईको पासवर्ड छैन, त्यो भएन, अलिकति व्यवस्थापन गरिदिनु होला, त्यही भन्न चाहन्छु। हामी त यहाँ सङ्खुवासभाले होइन, हामी भोजपुरदेखि आएको मान्छे हो, त्यति भन्न चाहन्छु।
भाइले ट्याङ्कीमा घोट्दैन।
कस्तो भिड। अनि यो यता गयो भने उयो भाँचिन्छ।
यतिको सबै भाइरल बनाइसकेपछि हरेक कुरा यहाँ जोड्नु भएको छ, त्यसलाई अलिकति व्यवस्थापन गर्ने काम पनि गर्नुहोला।
त्यही त, अब त्यहाँ हेर्नु है तपाईँहरूले, योहरू पनि सबै सहयोगबाट गर्नुभएको छैन।
आफै खेर उता यतापट्टिबाट, यताबाट उठ्छ,
एकचोटि तपाईँहरूलाई सधैँ सहयोग त गर्न सक्नुहुन्न नि त सबैजनाले। तपाईँहरूले पनि सहयोग गर्नुभयो भने आफूले गरेको सहयोगले के हुँदैछ, प्रगति कस्तो हुँदैछ, त्यसको व्यवस्थापन कस्तो हुँदैछ, कतिको के भन्छ कार्यान्वयनमा आइरहेको छ भन्ने कुरा थाहा हुन्छ नि त।
यताबाट चाहिँ फित्ता उता भाँचिन्छ अहिले पाइप। अनि आफै पल्टिराख नि त। अनि उता पानी थियो
त्यही भएर
एकचोटि के अरे कसरी सहयोग गरिसकेपछि त्यो कामलाई चाहिँ एकदम राम्रो व्यवस्थित ढङ्गले गर्नुभयो भने चाहिँ फेरि फेरि
हुँदैन है।
त्यही त, सहयोग गर्न त्यो गर्ने के अरे गर्ने व्यक्तिलाई पनि गर्न मन लाग्छ नि त, यस्तो गर्दाखेरि यस्तो हुने रहेछ भन्ने हुन्छ नि त।
अनि हजुरहरूलाई नि मुख लाग्छ के सहयोग माग्नलाई होइन
त्यही भएर तपाईँहरूले कसरी माग्नुहुन्छ त अर्कोचोटिदेखि हेर्नु त,
है त।
त्यही हो।
जग पनि छैन नि।
धन्यवाद।
साथीहरू एकजनाले हगेको थियो, बल्ल बल्ल पानीको व्यवस्थापन गरेर टोइलेट अलिअलि सफा गरेर चाक अलिअलि धोएर यहाँ छ्यामा हो, पाँचजना छ्यामालाई एकचोटि माथि बोकेर उँधोपट्टि ब्लाङ्ग पछारेर अनि उँभोपट्टिबाट चाहिँ माथि पसाइदिएको थियौँ। झर्नुहोस् न मिस, सक्दैन भने त्यहीँ बस्नुहोस्, हामी भातको व्यवस्था त्यहीँ गरिदिन्छौँ। आज मेरो फोनले नि के भनिसक्यो भने यो आज पवित्र कहाँ गइछ रे, यति साह्रो चलाइरहेछ भन्दैछ होला। अब चाहिँ हामी यहाँबाट उभै उभो जान्छौँ।
के छोडिएन नि ऊ त कालो के हो कि बस्ने ठाउँ हो?
पैसा
त्यो बस्ने ठाउँको कालो कि म होला।
होइन पैसा। ल गाइज अब यहाँ चाहिँ सरासर उभो जान्छौँ। पानी चाहिँ यहीँ रहेछ, यहाँबाट एक पाइप पानी निकालिदिनु होला कृपया। अनि यहाँ हेर्नुहोस् अब डु अरे।
घन्टी छ यत्रो बडे, अनि चार तले टावर छ, त्यति हो।
अनि हामी यत्रो तलबाट यसरी हिँड्दै हिँड्दै आएको थियो, त्यही घन्टी हेर्नु।
त्यो चौतारा 100वटा भन्दा धेर छ क्या सिँढी त।
खोइ फोटो खिचौँ गाइज।
त्यही जानु पर्ने गाडी घर गइसक्यो अरे, घर गइसक्यो।
हजुर ऊ पारी पानी आयो भन्दै डराउँदै हुन्छ। अनि हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ। नेपालको झन्डा हेर्नु न के गरिदिनु भएको होला यस्तो। हेर्नु त यो कताबाट कता बिग्रेछ क्या, हेर्नु न अब। ए भगवान्। खाँदबारी कता छ अरे? खाँदबारी
काहीँ छैन, लु आइज न।
बाख्राको गुहरू
रहर पुग्यो पुग्यो
पुग्यो घर नजाने?
घर जानु त्यही त तर होइन, यतिको व्यवस्थापन गर्न पनि निकै राम्रै कुरो हो नि।
अँ कतिखेर? कति राम्रो कुरो, झन्डा छैन, कति राम्रो कुरो,
यहाँ ल्याउनु बाँकी हो कि कुन चाहिँ चोरेर लग्यो हो कि,
कस्तो राम्रो कुरो छ यी।
तर राम्रो हो भने कति शीतल आनन्द।
यस्तो मलाई शीतल त हाम्रो त्यहाँ साउडाँडा गयो भने मजाले आउँछ।
त्यो सानो डाँडामा यस्तै होला है सबै थोक, वाइफाई साइफाई लाइन साइन टोइलेटको व्यवस्था छ, घारीमा गएर
अँ वाइफाईको फेरि पासपोर्ट थियो, घारीमा गयो नि काल झर्दा हुन्छ नि त।
ए त्यहाँ भ्यू टावर बनाइदिएर केही हुन्छ नि त, बिस्तारै एकैचोटि वात्तै हुन्छ भन्ने छ।
बरु बिस्तारै गर्ने राम्रो गर्ने नि।
अरे यार छेउमा नल्याउन कस्तो चित्त नबुझेको तँलाई
नेपालको झन्डा हेर्नु न।
दिएको थिइनस्?
अँ आउनु न माथि जाउँ, आउनु न, आउनु न सम्मानीयज्यू, यता अब यता जाउँ एकचोटि हेरौँ हजुरले
अनि त्यो नराम्रो ठाउँ चाहिँ किन पुग्नु पर्ने? यस्तो फु गर्दा यस्तो बढाएर ल्याउन अनि म टेक्दै आउँछु।
हेर्नु त।
तर होइन, म त राम्रो लाग्यो है।
त्यो एउटा क्लिप मात्रै राम्रो, कुन थाहा छ? होइन दुईवटा क्लिप, यो यसको पुछारको एउटा क्लिप राम्रो, अनि त्यो तल दर्जु भएको ठाउँमा मात्रै राम्रो, अरू कहीँ राम्रो छैन।
दर्जी कति नयाँ कति तल अस्ति प्रोग्राम चाहिँ कहाँ भएको हो?
सोध न यहाँ।
प्रोग्राम अस्ति हाम्रो यहाँ कहाँ भयो निमनगढीमा। अनि यहाँ मातेर मान्छे त्यो उ भिरबाट झरेन नि कोही, भिड त डेन्जर रहेछ त। भ्यू टावर बनिँदो रहेछ टक्क, यहाँबाट सब ठाउँ देखिने, केही छैन भन्छ।
हो
सुन्तलेमा नि यस्तो डाँडा डुडी अनि त्यो माथि भ्यू टावर केही न काम कति छ नि।
बरु हाम्रो सुन्तलै राम्रो होला हौ।
ऊ खाँदबारी होइन
खोइ हो त रहेछ त ऊ खाँदबारी, खाँदबारी त यहाँ देख्दो रहेछ। होक्सी कता हो?
लु आइज नि त, सुकुवा पुग्छु नि त, होक्सीमै जाने।
बोया कता हो?
बोया
यताउता हो नि, भूत छैन नि।
माथि जाने
अँ अब अर्कै टेम्पोमा जाउँ है,
किन?
त्यसलाई पैसा नदिने। उयो हो क्या हो नि, काफलको रुख
कपालको दाना
हो नि।
यता उता नि के भन्नु कि
उही च्यान डाँडा रहेछ है।
अरे कसरी
हो ऊ त्यहाँ ऊ
हेर्दा यतिको ठिकै हो त, राम्रै बनाउँदैछ त नि।
उही हो क्या हो रहेछ।
ओ यहाँ मन्दिर हो, अन्त जानुपर्छ म उता चलाएर है, माफ गरिदिनु।
चैनपुरु
पाती चढाउनु पर्ने हो के होइन?
हो सामे, यो काफलको रुखै हो। हो
घन्टी बजाइदिउँ,
सब काफलको रुख हो क्या हो।
घन्टी बजाइदिउँ।
बजाइदेऊ तपाईँको। साथीहरू यहाँ चाहिँ मलाई कस्तो लाग्यो भने अहिले भर्खरसम्म चाहिँ मैले अलिअलि यसो यताउता भने होइन, तर यहाँ काफलको रुख चाहिँ पपुलर रूपमा देखेँ जस्तो लाग्यो मलाई। प्रख्यात रूपमा काफलै काफल हुन्छ क्या हो। पाखल ए पाखल पाक्ने बेला, काफल पाक्ने टाइममा हजुरहरू आउनु भने चाहिँ सायद यो साउने डाँडामा जति सक्दो तपाईँहरूले गुराँस देख्नुहुन्छ नि त्यस्तै देख्नुहुन्छ। ठ्याक्कै हेर्नुहोस्, काफलको रुख यति धेरै छ, यति धेरै छ, आम्मामामामा। त्यो ठुलो रुख पनि काफलकै जस्तो लाग्यो, ऊ यहाँ पनि काफलै जस्तो देख्दैछु म।
उ त्यो पनि हो,
ऊ यहाँ पनि छ काफले, यहाँ पनि छ काफले, ऊ यहाँ पनि छ काफले, उता छ काफल, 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 काफलै काफल छ गाइस। अनि त्यहाँदेखि हाम्रो खातबारी कता गयो? खातबारी हाम्रो खातबारी यता रहेछ, चैनपुर यो डाँडा उतापट्टि रहेछ। अनि त्यहाँदेखि सबै देख्न पाउनुहुने रहेछ। चैनपुर उता भने उता चाहिँ के हो? म त केही बुझ्दिनँ हौ साथीहरू, तपाईँहरूले भनिदिनुहोस् त्यो डाँडा कहाँको हो, चैनपुर जस्तो देख्दैछु। अनि त्यही हो। एकछिन कसरी फुटाउनु थाहा छ?
प्याम
यी
त्यत्रो त्यत्रो पुग्छ सबैलाई।
लु त
मलाई मलाई
काँक्रा लिनु छिटो छिटो छिटो। यो उता त्यो मम्मीलाई लगेर देऊ।
अर्को एउटा दिनु न,
यो मम्मीलाई,
मलाई हौ कस्तो
अनि एउटा नि।
यो सबजना बाँडेर खाने त्यहाँको।
म चाहिँ खोइ
एकछिन यता खानु।
दिएन दिन्छु अब। निमन गरी आइपुग्यो।
खोइ हौ आँप चाहिँ, थोरै आँप फुटाउँछु म, थोरै म आँप फुटाउँछु गाइस। आँप यो चाहिँ हाम्रो भबिनहरूको घरमा फलेको हो। अलिकति गर्नु नि दिदी, के गाँस्ने नखाने किन?
कसले दिन्छ त?
लगेर दिनु छ्यामालाई, उसलाई पनि देखा न, त्यो छ्यामालाई,
काँक्रा खानुहुने?
यो मम्मीलाई।
काँक्रा
उनीहरू चाहिँ हामीसँग बस्नु मिल्दैन भने तल गएर बसिरह।
मम्मी जान्दैन।
मम्मी को मम्मी आउनु नि यहाँ।
मम्मी
तर म तलबाट वानाबाट आउँदाखेरि चक्कु लिएर छु भन्थेँ क्या, यो खाने मेरो कत्रो उयो थियो क्या।
काँक्रा मात्रै खानु, काँक्रा ल्याएर
म चाहिँ हेरेँ के अरे कि कालो आयो,
देवा
छोरी टक्दैछ
खोला चाउचाउको मसला
मिना कराउनु थियो।
कस्तो दामी दिएको त अनि।
नहाल्नु नि।
सबै
अर्काको अनुहारतिर फर्काइदिएर भइरहेको छ। देखिरहेको त।
के भनेको त?
आमा
उसको त नक्कली दाँत दुखिरहेको थियो, झन् दुखो
कहाँ छ नक्कली त?
छ नि नाकमा।
कसले कर लगाएको?
भरे भेनाले चाहिँ के
किन? कसको जुठो?
हाम्रो
है लाभभन्दा त्यही मिठो छ हौ।
अनि
भाइ अलिकति लिन हौ।
लाभहरू मरिस् लु त। ला मैले एउटा किराको हत्या गरेँ।
जुठो चोखो।
घाँटी गचगच आयो। कसले खा अहिले खाजा खाने टाइम भयो हो। कति भयो त? हेर त
अब
एकचोटि घडी।
11:30 भयो।
मात्रै भर्खर
जिस्केको होइन, त्यसको घर बिग्रेको छ। 1:10 हुन टिफिन हुन लाग्यो, त्यही भएर मेरो कुरा गर्छ रेणुका मिसले इन्द्रा मिसले।
एकछिन। मिठो रहेछ, अमिलो छैन।
म त काँक्रा
सुरक्षा जस्तो ठुक्नीले राख्नु होला नि भनेर ठुक्नीले गयो।
यो त निलिसक्यो के को
पानी काट्दै बस्नु त।
तिर्खा लागेको जाउँ न हौ। सबै झारो मुखबाङ मुखबाङ पनि केमा त
अलिक रियाक्सन देऊ न। मोमो
फुटाल्नु खानु
अब त मुख वरिपरि सबैतिर अमिलै अमिलो।
किन
What happened, miss? Wow. Suresh दाजु हेर्नु त चप्पल
यसो चाहिँ हुँदैन है, मैले 950 ल्याइहाल्ने दाजु।
कति केजी छौ? ल गाइस, हामी चाहिँ यहाँ आइपुगेका छौँ। अनि सबजना यता हेर्नु न,
जुत्ताहरू त्यस्तै, के अरे नेक्लेसहरू त्यस्तै,
मेड इन चाइना छ, भोलि छैन।
सन्जिता
छोड त, छोड छोड छोड, म यहाँ चिप्लेट खेल्छु, छोड है।
जुत्ताहरू त्यस्तै, नेक्लेसहरू त्यस्तै।
उपुई गाइस हेर्नु, भबिन बिस्तारै हिँड्नुहोस् हस्, तल गाडीले हान्छ, गाडी कति धेरै टाटा टिट गरिरहेछ।
अलैँची खेतमा
कत्रो कत्रो धनगढीको बसबाट बस पनि आइरहेको छ, बिस्तारै हिँड्नुहोस् है। ओइ ऊ टेम्पूमा चढ, बस छेउमा बस, अनि बिचमा बिचमा बस।
म ड्राइभर।
ल ल ल।
भोकले अनुहार ऊ परिरहेको छ अहिले, खाएपछि एकदम ह्याप्पी।
परदेखि हामी ऊबाट हिँड्दै हिँड्दै आयौँ होइन, त्यहाँदेखि फेरि उताबाट घुम्दै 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 यहाँ ठ्याक्कै चोक पनि घुम्यो, ठिक्क पसल पनि।
त्यो फ्यान चलाइदिनु भनौँ न।
Big fan, big fan guys, big fan. यता देखा त सङ्खुवासभामा आएर देखेको हाम्रो बिग फ्यान चाहिँ उहीँ हो है।
कसको?
मेरो अनुहार कति कालो देखिरह होला है साथीहरू, आमामा घाममा टोङ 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 हिँडेको हिँडेकै।
यस्तो गरौँ।
अब चाहिँ मोमो चाउमिन खानुपर्ने हुन्छ।
कति बेला ममाको?
घुमाउनु न अझै लाई। अब चाहिँ टक्क लगाएर खाजा खानुपर्ने हुन्छ, अनि त्यहाँदेखि चाहिँ घर जानुपर्ने हुन्छ होइन, त्यही हो। अनि त्यहाँदेखि यहाँ आएर हेरेका छौँ कस्तो हुन्छ खाजा, अब त्यही हो। यहाँ सन्जिता, यहाँ भबिन,
न्यु भिरकुना नामै भिरकुना यो ठाउँको नाम
मिना बनाइ नि, यहाँ पमिना बनाइ नि, यहाँ ननिना बनाइ नि,
भबिन
औ यो नि उडायो त, हेर्नु त, नि आनी उडायो।
मामा नानी,
अनि पिनी पिनी।
काव्य नानी नि।
मिठो रहेछ।
मन पर्दैन।
एस गरिरहेको छु मैले, एस गरिरहेको छु मैले, एस गरिरहेको छु छ्यामाहरूसँग आएर एस। मिठो भयो, मिठो भयो साँच्चै मिठो भयो। तपाईँ चाहिँ नखाइ बस्नु, एकैछिन ममा आउँछ होस्।
गुटुक गुटुक खानु अरे।
गुटुक मिठो रहेछ छोरी।
भोलि पर्सि कुनै मान्छे मरेर सास्ता नआँट्यो भने एकछिन म भिडियो गर्छु अनि सास्ता भन्छ होला। यसले त कस्तो खालको भोक लागेर भइरहेको।
ऊ काकाले यस्तो
चाउमिन मिठो छ। हेलो, हामी उहाँदेखि माथि आउँदैछौँ। कति टाढो छ तपाईँलाई 20 मिनट भन्नु पर्छ नि, माथि रहेछ नि त अनि। अनि फर्केर त्यहाँदेखि नजिक भनेर सोचिरहेको थिएँ, त्यसै भयो। गाडी जाँदैन रहेछ। हजुर, होइन भिडमा के के भएर हिँडेर कतै कतै गएर माथि गएर आउँदैछौँ। हुन्छ, भोलि माथि किन? ल्या, अब आधा घन्टा। अँ। अब खाना बनाइहाल्छौँ हामी। तल पुग्छ भने खाना बनाइहाल्छौँ। हुन्छ।
कस्तो पत्याउनु भयो भेनाजुले। ढाँटिरहेको छौँ कि हामी यहाँ खाजा खाँदैछौँ, खाजा। हाफ हाफ।
खाऊ न।
पापा चोडा।
खाइसक्यो गरेको छ।
प्लेटै खाने अरे। तर यो प्लेट चाहिँ हाम्रो पसलमा भएको जस्तै रहेछ। हो हो पारा। अब चाहिँ गाइस फेरि आयो चाउमिन। मलाई चाहिँ चाउमिनै मन पर्यो, अनि उहाँलाई पनि चाउमिन मन पर्यो, अनि उहाँले ल्याउनुहुन्छ। छोरीको फेरि छुट्टै दुनियाँ छ, ऐना हेर्दै चुइगम चपाउँदै यहाँ।
यताबाट यता यता जाने बाटो, चैनपुर जाने बाटो अरे, खातबारी जाने बाटो, सिबुवा स्याबुन जाने बाटो। बाट अब हामी घरतिर जान।
यता चोकमै आएर खाजा खाएर हामी जाँदैछौँ है।
मोमो र चाउमिन खाएको एकदम मिठो थियो, कसै कसैलाई मन परेन अरे। बिपिन दाईको गाडी। अघि यही बाटो खान पाच्दै पर हिँडेको, अहिले खाएर हाँस्दै मस्किँदै।
गाइस अब चाहिँ यहाँ म के अरे खाजा खायौँ, अब गाडी बोलाएर चट्ट घर पुग्नुपर्ने हुन्छ। हेर्दा हेर्दै रात पऱ्यो। आयो आयो टिटिट भुभुम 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 भुभुम। त्यो 20 रुपियाँ हो, त्यो 5 रुपियाँ हो, त्यो 5 रुपियाँ हो।
5 रुपियाँ। खोइ दादालाई।
छोरी छोरी छोरी
के भयो? के भयो आमालाई?
क्या भयो छोरी?
चस्मा चस्मा माथि झ्याल उ त्यो छुली गाह्रो।
क्या भयो छोरी? छोरी यहाँ आउनु न। काँक्रा चोर्छु मान्छे हेर्नु है, काँक्रा चोर्छु मान्छे हेर्नु है। उहाँ छ कहाँ काँक्रा? मान्छे हेर्नु न।
त्यो माथि रुखमा चढ्दा रुख त भाँच्यो।
चोर्नु कुन चाहिँ चोर्नु? मान्छे हेर्नु न पहिला, मान्छे चाहिँ हेर्नु न कहाँ हुनुहुन्छ मान्छे।
कसको हो यो?
What happened guys? के भयो छोरी?
रोजे डाँडा
यो चाहिँ होक्से, यो चाहिँ हाम्रो छोरी धोजे डाँडा। यो त्यो झोलाभित्र ए कहाँ पो हाल्नु? ल भिडियो गरिदिनु, भिडियो गरिदिन चोर न।
ख्याल ख्याल। 500को मात्रै हो त्यो।
ओइ यो चिप्लो
देउसीमा राम। अँ, निस्किसकेको छ नि।
छोरी बाटो चाहिँ चिप्लो छ। ए गाइस हामी यहाँ जाँदैछौँ तर लड्न लड्न खोजिरहेछौँ। आजको हाम्रो निमनगढीको भ्लग हजुरलाई कस्तो लाग्यो कुन्नी? हामी चाहिँ सरासर जाँदैछौँ कुन्नी। यहाँबाट ऊ पारीको खेत देख्दो रहेछ। आज मान्छे आएको रहेछ पारी खेतमा पनि ऊ खन्दैछ। अनि हामी चाहिँ सरासर अब घर पुग्छौँ। तपाईँ चाहिँ हाम्रो काव्या छोरी, तपाईँ चाहिँ हाम्रो भवेन छोरा, त्यस्तै कुरा गर्दै हुन्छ। यो होक्सेको ठाउँमा नि पानी पर्दो रहेछ नि, मलाई त थाहै पो थिएन पानी पर्छ होला भनेर त। अनि के गर्नु र, औ दुई दिन
हाम्रो जस्तो ठाउँमा चाहिँ जुत्ताले खाएर ढाडिएर कक्सन्छ धन्न, जुत्ता चाहिँ नआउने त्यही राम्रो है।
हो। अनि त्यहाँदेखि अब चाहिँ हामी घरमा गएर त्यो कटहर छाम्छौँ होइन, अनि त्यो कटहर पाकेको रहेन रहेछ भने फ्याँकिदिन्छौँ हामी। भोलि जानुपर्ने छ यहाँ छैन भएको फ्याल्यौँ नि तल बाँसघारी कटाइदिन्छु, त्यो भैँसी गोठ उताबाटै पुऱ्याइदिन्छु। हामीलाई खानेलाई चाहिँ नदिने, त्यो ड्याँगा कि ट्याँगाहरूलाई चाहिँ दिने अरे, हामीलाई चाहिँ नदिने अरे। अनि त्यहाँदेखि अब चाहिँ हामी सरासर जानुपर्ने हुन्छ।
ए अब कति धेरै कटहर फलेको रहेछ त्यो घरको।
माग्नु मिनालाई माग्नु पठाउनु पर्छ ल। हस् ल गाइस, त्यही हो, घर आइपुग्यौँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। अहिले घर पुग्दाखेरि भेनाजुले कराउनुहुन्छ क्या, अहिले भिडियो गर्न पाउँदैन त्यही भएर। अनि अब चाहिँ बाई बाई साथीहरू।